टिपेको भनेर यहाँ राख्यो भने सुगाले खाइहाल्छ।
आउँछ कि आउँदैन है, धेरै पो हुन्छ कि। यहाँ बुवाले चाहिँ ढक्कन मस्काउँदै हुनुहुन्छ है साथी, सबै खाँद्ने अरे बुवाले त्यहाँ। कम्पोस्ट मल बनाउनुको लागि हो। क्या चाहिँ भ्याउनु भयो भन्दैछु कि म। हेलो साथीहरू, सबैजनालाई स्वागत छ सेवा सेवा राजाको मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै आरामको साथमा। साथीहरू अब चाहिँ हामी चाहिँ अहिले चाहिँ बाउ छोरी भएर चाहिँ बारीबाट मकै काटेर लिएर उसिन्न लागेको। अनि भाइ बहिनीहरू चाहिँ स्कुल गएको छ साथीहरू, अनि उनीहरू चाहिँ भोलि स्कुलदेखि आएर खाजा खान्छ नि त। अस्ति मकै खानु मन गरिरहेको थियो अनि बुवाले चाहिँ पोलेर चाहिँ उसिनेर खाने भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ हामी चाहिँ मकै काट्न जाँदैछौँ साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मेरो भिडियोलाई साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब एक लाइक कमेन्टको साथमा साथी जोडिनु होला साथीहरू भन्दै भिडियो सुरु गरेको छु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। यहाँ आज चाहिँ हामी यहाँ मकै निकाल्दैछौँ। मकै खाने भनेर हरियो मकै सुगाले खाइदिन्छ कि नानीहरूले उसिनेर खान्छ नि बरु।
हेर्नु मुन्टा अनि केले चाहिँ घेर्छ यसरी
किराले होला नि।
सुगाले घेरो
किराले हौ, छिप्पियो होला बुवा त्यो त।
छिपेको भनेर यहाँ राख्यो भने सुगाले खाइहाल्छ।
गर्मी साथीहरू, आमामा टलक्कै घाम लाग्यो त हौ। म त नि अलिअलि भए पनि बच्चा बच्चीले खान्छन्, यो सुगाले खानुभन्दा त सुगा नाखेले। सबैकोतिर अहिले त हरियो मकै भइरहेको होला साथीहरू। हाम्रोतिर नि खाने बेला भयो। अरू अस्ति अस्ति साथीहरूले त झन् कत्रो कत्रो भइरहेको थियो, हाम्रो चाहिँ मकै अलिक पछाउटी भयो होला। यो खेतीतिर त यतिखेर धान रोप्नु थाल्यो होइन बा?
खेतमा यतिखेर धान धमाधम छ नि धान।
मकै भाँचिसकेर
मकै बनाउनु त्यत्तिकै हो, लक्की मात्र धान रोप्नुले चिन्तामा सक्यो।
कत्रो हेर्दा चाहिँ त्यत्रो छ, तर भित्र दाना चाहिँ कस्तो छ है। ए के अरे के भन्छ त्यसलाई, ठुलो ठुलो छ। खोस्टाको मात्रै भारी हो कि बुवा? छन् त छ होला। अस्ति उता पर गरिरहेको थियो र मैले गरेको मजाले थियो। नानीहरू चाहिँ स्कुल गएको छ साथीहरू। अब अहिले चाहिँ यो मकै उसिनेर राखिदिने अनि उनीहरूले आएर खान्छ।
यो चाहिँ खास सुगाले नै
किन हौ
त्यो साह्रो भर्लो
छैन भनेर साह्रो पर्यो अरे।
साह्रो।
कत्रो कत्रो छ हौ भित्र चाहिँ, कुनै कत्रो छ। डबी ल्याउनु भयो
डबी
कि नाङ्लो ल्याउनु?
पसेर नगाउनुपर्छ।
त्यही त, कहाँ नङ्गाउनु चाहिँ यहीँ रह्यो नि। ल यो मकै हाल्नुलाई म चाहिँ नाङ्लो ल्याउँछु। अझ चाहिँ एक डबी उसिनिदिने अरे बुवाले भनेको, पोलेर खाने भन्दै थियो नि त। अनि दाउराको खर्च हुन्छ भनेर बुवाले चाहिँ उसिनिदिने अरे आज। लु यो सानोमा त हुँदैन होला। यो चाहिँ मैले नि साथीहरू टोमेटो साह्रो बिग्रेर कुहिएर झरेर अनि काँचैमा टिपिदिएको के, यसरी राखिदिएको, यसो यसरी नै पाकेर अलिअलि हुन्छ भनेर काँचैमा टिपिदिएको नि त, त्यही भएर यस्तो छ। नाङ्लो त यहाँ यस्तो छ त हौ नि, उखाल्नु पर्ने रहेछ यो। मैले चाहिँ लु नाङ्लो भयो होला बुवा, टन्नै भयो नि। लु ल कतिको छ कुन?
छिपिएछ।
छन् त रहेछ है मकै त, यहाँ छिपेछ,
हो
कलिलो न कलिलो छ त्यो चाहिँ।
त्यो नाफौँ जुत्ता त हानेर सुकाइराख्नुपर्छ बिउ।
ए अँ ल ल, यो पल्लो घरमा पनि दिने भयो 5-6 घोगा, 5-7 घोगा दिनु न, उनीहरूको पनि खाने बेला त हुन आँटेको छैन। त्यो चाहिँ सुक्यो,
तर त्यो यो खाले होइन त्यो मुरली
त्यो के कुन खाले भने बुढाले भने क्या मसिनो।
मसिनो
ए कसरी चिन्नुभयो तपाईँले, कसरी चिन्नुभयो?
त्यो
अब यो
खाने मात्रै, त्यो पोलेर खाँदैन त्यो भुट्दाखेरि फुलै फुल उठ्ने।
ए यो चाहिँ हामीले पोहोर साथी गाउँदेखि मागे, गाउँदेखि ल्याउनु लाग्ने बिउ ल्याए,
हँसो लाग्यो त।
गाउँदेखि ल्याउनु लागेको है बुवा, गाउँदेखि ल्याएर रोपेको साथीहरू हाम्रो मकै चाहिँ। अनि पोहोर भक्कु खाइयो, उमा पनि जुत्ता पनि निकालेर राखेको थियौँ, भुटेर कति खाइयो खाइयो, बिउ पनि निकालेको त्यसैको। त्यो त साह्रो कलिलो छ क्या बुवा, कि छिप्यो?
कलिलो
ला अब मकै त साह्रो पो छिपी गयो क्या बुवा।
ठिकै छ नि यो माथि सन्दुक बाजेको के अरे बाबुले पो तल फेनेबुङ बेसीमा अल्छी हान्दाखेरि अल्छी हाने हानेका हानेका नबिसाइ पल्लो छ त्यत्रो टारीमा नबिसाइ पल्लो छेउ पुगेर अनि ठ्याक्क बिसाएर दुई घोगा मकै भाँच्यो राम्रो दार्यो।
अनि फेरि अर्को
अनि फेरि अर्को अलिक चिला हानेर पल्लो छेउ पुग्यो, दुई घोगा भाँच्यो, खाइहाल्यो अरे मकै।
किन किन त्यसो गरेको?
अनि के खाजा पनि ल्याउनु छैन, ढिलो ल्याउने अरे।
अनि
त्यही पनि अब माथि घरदेखि अब तल टी त छ नि, अब बसै माथि घरमा अनि ठ्याक्कै के अरे ए मेम्बरले पनि ल मकै त सक्ने रहेछ नि अलि चिला हानिन्जेलमा त। ए भाइ ल यहाँ हेर खाजा ढिलो लिएर मर्छस् मुर्दा काठीहरू,
काठीहरू छ्या।
तेरो घरमा बसेर सहजले खाँदै बसे जस्तो हुन्छ। खाएर फेरि दुई गरा अझ काटेर तिन गरा लागेपछि फेरि भाँच्यो खाइदियो।
ए अँ
झन्डै भाँची पठाएँ आधी घोगाइ म त त्यति नै रहेछ।
ल है साथीहरू, यहाँ चाहिँ मकै चाहिँ त्यो त सुक्यो कि
होइन केले किराले खाएको यो भन्दा पनि किरा हो
होला नि, किरा खाएछ,
ल भँगेर खाऊ।
भँगेरा राखिदिएको अरे बुवाले चाहिँ
हेर मुर्दा चिने सुखाले
सुगाले खानुभन्दा बरु बच्चा बच्चीले खाओस्।
खाने बेलामा सबै कुरा खाने, रोप्ने गोड्ने बेला छैन। ल यो त खै के
हाम्रो बुवाको मेहनतै साथीहरू हेर्नु होला, बुवाले गोड मेल रोप्ने सबै काम बुवाको साथीहरू।
मसला यो
अनि मेरो काम चाहिँ क्यामेरा तेर्साउने काम। तर खुन्नु चाहिँ सकेको छौँ है बुवा हामीले पनि बाँझो चाहिँ।
थुप्रो खुनेको, फेरि खुन्नु 7 दिन लाग्यो।
अनि 3जना दिदीबहिनी सकेको होइन त, स्कुल छुट्टी भएको होला त्यो पनि। खुनेर यसपालि त मकै रोपेको, खनेको ठाउँमा चाहिँ कतिको फल्छ फेरि है बुवा? मल त लाग्छौँ हामीले हल्का त।
यहाँ अरू ठाउँ चाहिँ जोतेको है।
होइन यहाँ त खनेको हो कि पर चाहिँ त्यो ठुलो टारमा त अनि खनेको नि त सबैजनाले। यहाँ त बुवाले आफै रोप्नु भएको यसमा त, यता यहाँनिर भनेको कि युरिया मल नलाए पनि त्यो गाईको मल चाहिँ लाग्छौँ, कतिको फल्छ थाहा छैन, फल्छ होला। आज चाहिँ बुवाको मात्रै भिडियो हुन्छ क्या हो? बुवा तपाईँको मात्रै भिडियो बनाएर हाल्नु पऱ्यो ल। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है साथीहरू। कसैको मेरो भिडियोमा पुग्दै हुनु आइपुग्नु भएको छ भने भन्नु अरे कि दह्रो उमालेर उसिनेर राखिदिनु।
यहाँ मकै चाहिँ आधी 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 खाँदै आधी फ्याँक्ने, फ्याँक्न दिने होइन।
ओहो ज्वाइँले खानुहुन्थ्यो होला मकै त कस्तो मजाले। मकै खाने बेलासम्म आइपुग्ने होइन क्या हो बुवा?
जति जति भ्याउँछ पर
भ्याउँछ, सुकिसक्छ होला मकै त।
सुक्दैन।
साह्रै मजाले खानुहुन्छ मकै चाहिँ। मकै लट्टेको साग साथीहरू, हामीलाई नाख लागेर यहाँ वाक्क दिएको भइसक्यो। धेर पो भयो कि बुवा मकै?
हुन्छ।
तर पोलेर खाँदा चाहिँ कस्तो मिठो टेस्ट हुन्छ नि। तर अब के गर्नु र, बुवाले भनेको पोल्नु नदिनेहरू बन्द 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 भनेपछि त
ए मुर्दा नौ आफै काटेको के साह्रो फेद लाएर काटिएछ म त।
कति साह्रो घाम लाग्यो नि हौ।
यो त
खुवाइ मात्रै छ
ए रहेछ। ल यहाँ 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 देख्दा त
ध्यान, त्यत्रो ठुलो घोगा अरे नि लास्टमा आएर
एकदम पानी पर्छ क्या, घाम चिटिक्क लाग्दैछ।
त्यो घोगै मात्रै के छ त?
छ
ए रहेछ त। ए हँ, म त अघि सोचिरहेको थिएँ घोगै मात्रै छ क्या भनेर। 13 दिन पुगिसक्यो बुवा खसेको।
हिजो सक्यो भन्दैछु।
त्यही त कति छिटो 13 दिन पुगेछ है। समयहरू कति छिटो बित्यो बित्यो हौ।
एउटा पनि हुँदैन क्या।
एक डबी नै उसिन्ने, एक डबी नै उसिन्ने। अनि बेलुका भात नखानु?
होइन, भोलि खाजा पनि लाने भन्यो भन्छ स्कुल।
लान्छु भन्ने भन्दै थियो। अनि एकैचोटि यत्रो खान थालेपछि त अनि
भोलि एक दिन मात्रै मकै
ए त्यहाँदेखि नदिने मकै। ए बुबाको कुरा त,
अनि दिनै पछि लाँदाखेरि त अनि मकै त अनि के अरे 6-7 दिनमा 4-5 दिनमै सकिहाल्छ त।
बुबाको कुरा त कडक पो रहेछ त। त्यहाँ टन्नै मकै उसिन्नुको कारण त छ्याउ किरा किरा परेछ साथीहरू, हेर्नु न पुरै किरा लाग्यो। परेवा कहाँ मऱ्यो।
म त चिल्ठालाई बाटोमा बल्ल बल्ल जोगाएँ भनेको मेरो त्यहाँ फेरि अर्को किराले फेरि खत्तम।
सेतो पनि पुरा छ त बुवा, मिक्स भएछ नि, सेतो र पहेँलो छ क्या मकै त।
अनि सेतो र पहेँलो थियो त अनि बिउमै पहिले नै
फेरि प्लेन आयो साथीहरू, प्लेन त लोकल पो रहेछ, त्यही भएर साह्रो आवाज दिन्छ क्या।
जिउभन्दा ठुलो
जिउभन्दा हो त।
ठुलो आउँदाखेरि यस्तो साह्रो कराउँदैन त। ए ल
लु साथीहरू, अब यो मकै चाहिँ ल
वर्ष दिनको कमाइ
वर्ष दिनको कमाइ रे बुवाले भने क्या ल्याट्टै भुइँमा झरेछ। आमामा मकै त कम्ता कडक छिपेको रहेछ नि।
सुन्दैन।
ल उता चाहिँ दिने।
पर उता परको
ए ल साथीहरू, म चाहिँ यहाँनिर बसाइदिन्छु नानीहरूलाई खाजा। यो उनीहरूको मकै खाने भनिरहेको थियो, पोलेको खाने भन्दै थियो कि टेस्टी हुन्छ पोलेको चाहिँ, तर साथीहरू निकै ढालियो मकै चाहिँ। ल्या मैले चाहिँ डबीलाई यसरी भुताएर ल्याइदिएको। अब आउँछ कि आउँदैन, धेरै पो हुन्छ कि ल यो जुङ्गै जुङ्गै भएछ, आफै के लाउँदै खान्छन् भनेर कि। ल सायद लगभग यति मात्रै आउँछ कि क्या हो। अब यो अलिकति अधकल चाहिँ भयो त, के गर्नु अब, छिप्पिएको जस्तो हुन्छ। बुबा यहाँ आउनु त, यो त धेर भयो त, के गर्नु, धेर भएछ। केले छोप्नु अब फेरि यसलाई? ए त्यो सानो नाङ्गो, ए नाङ्गो के हुन्छ त्यति त उब्रिए जस्तो छ अब यो अलिक छिपेको जस्तो पनि छ। म यसलाई छोप्ने चाहिँ पात लिएर आउँछु। म के भन्छ फर्सीको पात, ए फर्सीको भन्दा इस्कुसको पातले छोपिदिनु पर्छ साथीहरू। इस्कुसको पातले छोप्यो भने मजाले हुन्छ नि त। अनि ए इस्कुसको पातले होइन नि, यो के भन्छ फुलतरुल, फुलतरुल भन्छ हामी चाहिँ फुलतरुल भन्थ्यौँ। बुबा आगो, अँ आगो चाहिँ बुवालाई नै फुक्नु पर्छ साथीहरू। जहिले म त के भएको आगो फुक्न सक्दिनँ, रिस्ने उनीहरू के। पानी पर्न लाग्दैछ साथीहरू। यहाँनिर छ कि फुलतरुलको पात, यो पनि हामीले अस्ति लिएर रोपेको तरुल, अलिअलि नानीहरूलाई खानुहुन्छ भनेर एक दुईवटा लिएर रोपेको, एक दुईवटा रोपेको छौँ। अब आगो परागो अलि धेरै हुन्छ होला। ल है भिडियो हल्लियो होला है साथीहरू, माइन्ड नगरी हेर्नु होला। ल झन्नै लडे पनि हौ, के खालको सबै खाइदिन्छ सुँगाले। यहाँ यति लगेको मैले मरिसकेको। अब केले छोप्नु यसलाई?
अनि यसको ढकनी छैन र छ नि
कहाँ छ त्यो ढकनी?
त्यो भित्र हुनुपर्ने यहाँ खाट्यो नि।
अनि यसले त ढकनीले त यहाँ ट्याप्प हुनु पऱ्यो नि, छोप्दैन नि त्यसो त होइन।
कस्तो मुर्दो भने आगो
किराले खाएछ फुलको पातलाई पनि हेर्नु न साथीहरू। ए के गरेको मैले?
पानी चाहिँ लाग्यो
त भनेको त पानी नलगाएर उ त्यो पोलेर दिनु भयो हो त्यो डबी त्यो डित्तै छ होला
साह्रो धेरै नहाल नि, उम्लेर नाङ्छ र फेरि।
झन्नै पाक्नेको त हाल्नु पऱ्यो नि हौ। अनि झन्नै पानी पो हालिनँ छु। लु लु बुवाले चाहिँ आगो सल्काउँदै हुन्छ साथीहरू। अब त्यो सल्काएर बसाउने हो टक्कसँगले। लाइन कहाँ गयो आज? बत्ती नै छैन साथीहरू। कत्रो बेर भइसक्यो लाइन गएको, 9 के 10 बजीदेखि गएको, 11 11:30 भइसक्यो, ए 12 भइसक्यो होला।
8-10 दिन लाग्छ भनेको इँटा गराएको
यहाँ बुवाले चाहिँ ढक्कन मस्काउँदै हुनुहुन्छ है साथीहरू। के भन्छ ढक्कन त्यो डबीमा उयोले छोपौँ है भनेको त नाङ्लो नाङ्लो डढ्छ अरे नि, त्यही भएर यहाँ बुवाले यसको घपनी खोजेर धुँदै हुनुहुन्छ। के भयो?
पानी त साँचो कति हाल्यो?
थोरै मात्रै भयो होला बुवा भनेको मैले। पानी छैन, तलै छ पानी।
अलिक त हाल्नुपर्छ, अलिकति अलिकति।
अब ल्याउनु पानी थोर भएर म फेरि लाँदैछु साथीहरू। सबै खाँद्ने अरे बुवाले त्यहाँ। कति हाल्नु है? ए सबै जाने पो रहेछ। खोइ पानी त हरायो त अनि।
त्यति पाक्छ। उता फेरि बाङ्गो पो बसाइयो क्या हो?
ल बाङ्गो खोइ हो त होला भयो। त्यसले थिच्ने। लु त्यहाँ मुढा लिएर आएको है, मकै पाक्नु पऱ्यो नि अब। अब बुवाको यो के अरे कम्पोस्ट मलमा लाने होला होइन? दुना गाई भएको भए त बुवा
खान्छ।
फुलेमा पिना भुस पिठो मिसाएर वा तिनीहरू त मकै सुकेको छ। ए यता पनि छ साथीहरू मकैको खोस्ला चाहिँ। अघि यतापट्टिको चाहिँ ऊ यहाँको चाहिँ भाँचेर हाम्रो घरको छेउको आन्टीहरूलाई दिएको क्या, छिमेकी आन्टीलाई।
अब त्यहाँ पनि त्यहाँ झुक्किन्छ।
सुँगा यहाँको सबै भाँचिदिएको। ए
यत्रो हेर्दा हेर्दा यहाँ हेर सब।
हेर्दा डाल ढेँडो काल
चुप्प लागेर म मरिनु पऱ्यो। निकै गरौँ पो रहेछ त फसेला भएर।
ल यहाँबाट मल निकालेर अब अलिकति मल हाल्ने होला, अलिकति के अरे झार गर्दै गर्नु बुवाले यहाँ झार चाहिँ मकैबारीभित्रको पनि हाल्नुभएको बुवाले चाहिँ यहाँनिर साथीहरू।
अब यसलाई म खोर्सानी रोपिदिन्छु त्यो पोलीको पानी।
कहाँ? ए त्यसमा
पानी
अघि भाँचेको मकैको चाहिँ यहाँ टुप्पा निकाल्दै हुनुहुन्छ बुवाले, कम्पोस्ट मल बनाउनुको लागि हो। त्यहीँनिर काटेर हाल्नुहुन्छ। अनि यो फेद चाहिँ के भन्छ, यो बोडीको लागि, तुने बोडीको लागि।
बोरालाई साह्रो सेप भएको
बोडालाई सेप भयो अरे, काटिदिनु त्यही टुप्पामै। यो के गर्नु त नि, कहिले फल्ने हो? यत्रो खाडल खन्नु चाहिँ बुवाले कतिखेर चाहिँ भ्याउनु भयो भन्दैछु कि म। मकै चाहिँ पाकिसकेको अवस्था साथीहरू, राम्रो पाकेको छ जस्तो चाहिँ लागेको छैन। गयो त त्यो त मकै लगेर त पाकेको छैन नानी।
अघि मैले यस्तो खाएको, यो पाकेको थिएन पुरा, पाकेको छैन। अहिले पाकेन रहेछ, मलाई थाहा छैन।
कसले बुवाले?